यसको पो हालत भयो त मलाई त अरूभन्दा पनि। पाल्टो होइन, उनीहरू त उहाँबाट बिहान हिँडेको गाडी बिग्रेछ र अहिले फोन गरेर लमहीमा आएर हामी यहाँ ग्यारेजमा छौँ, तपाईँहरू छिटो आउनुहोस्, त्यही गाडीमा हामी जाउँ भनेर बोलाएर अब यहाँ गाडीमा लिएर जाँदैछ।
हेलो, हजुर भाइ, हजुर। ए, म यहाँ गलेर हच्चु भएर अझै झरेको छुइनँ गाडीबाट। आइपुगेको छुइनँ म, इटहरीमा आइपुगेको हल्का।
क्रस गरिसक्यो।
अहिले चाहिँ बुटवलबाट लमहीसम्म फेरि
ए ल ल ल, म निस्किन्छु नि ल।
अब त्यहाँ
जानुपर्ने भयो।
अँ, परको भन्नाले? ए, त्यसको विषयमा मैले कलै गरेको छुइनँ हौ भाइ।
आकाशे पुल त दामी बनाएको छ यहाँ त।
के गर्ने ल, सङ्गीताले के गर्छ होला?
अँ अँ
ल त्यो त त्यहाँ दिइहाल्नु पऱ्यो। यहाँ गर्दा समस्या कति टेन्सनको भयो त हौ।
अँ।
के हो नाम पनि सालझाडी।
बस नाम त्यस्तै हो।
सैना मैना नगरपालिका भन्दो रहेछ होला है।
छैन।
सैना महिना चाहिँ माथिको
अँ।
बुटवलदेखि अझै 3 घन्टा लाग्ने। बर्बाद जोगे।
मुलाहरू हिँडेन कि के हो यार, बिहान भात खाइहेरेको मात्रै हिँड्यो कि के हो? कहाँबाट आएको अरे बन्ठाहरू?
बड्डा बन्ठा होइन हौ, बड्डा बड्डा।
बन्डा
बड्डा बड्डा।
बड्डा भनेको भाइ भनेको, दाइ बडाउ भनेको के भनेको है?
कता हामी सिधै होइन?
सिधै हो, सिधै।
के बन्डा?
बन्ठा। सब पिसाब गर्ने उता एनआइसी एसियाको एटिएम रहेछ।
ए निकाल्नु हुने?
निकाल्नै पर्ने रहेछ पैसा त।
निकाल्नुपर्छ हौ।
निकाल्नु न।
त्यहाँ एटिएम कहाँ छ त यसको?
तीभित्र।
ती भित्र छ, भित्र।
त्यो अगाडि राख्नु त 2 मिनट ल्याउँदा केही हुँदैन क्या।
गएर ल्याएर आउनु। निन्द्रा त लाग्दैन कि बेलुका खान्छ 9 10 8 9 बजी खान्छ। त्यहाँदेखि चाहिँ कस्तो हुँदो रहेछ भरे अवस्थाहरू।
यही बाटो है, अलि बाक्सा आउने बाघ चितुवा भालु त्यही यही बाटो।
हजुर,
यही बाटो हो।
यहाँनिर
उतापट्टि यतापट्टि उता बर्दिया राष्ट्रिय निकुञ्ज भने जस्तो बाटो
चितुवा निस्किने ठाउँ।
बर्दिया।
यहाँबाट सिधै उहाँ जाइन्छ नि बुद्धको लुम्बिनीको।
अँ,
ए उयो
लुम्बिनीमै।
बुद्ध बिहार होइन, निस्किने बाटो सिधै पर तिर चाहिँ मैले त 13वटा देखेँ।
यहाँबाट।
कस्तो आउँछ नि मिलाएर।
यो चाहिँ कुन चाहिँ ठाउँ हो?
यो खै के हो,
म अलिकति यहाँ चितवन यो बस पार्कमा, पारस बस पार्क।
गोर्सिङ्गे अरे।
गोर्सिङे यहाँ।
यहाँबाट यता लाग्छ नि त।
हजुर,
कता लाग्छ?
ए के अरे गोरुसिंहबाट यता जाने के अरे यो?
हामी त सिधै होइन?
हामी सिधै यता जाने के यता के बाटो जाने यता?
हामी सिधै हो।
काठमाडौँ अर्धगाछी।
के अरे यो पाल्पा पोखरा।
पोखरा।
यहाँबाट कति लाग्दछ पोखरा पुग्नु?
पोखरा।
अघि 100 कति किलोमिटर, 171 कति किलोमिटर देखाएको छ।
त्यो 2-2.5 3 घन्टा लाग्छ।
यहाँबाट पोखरा पुग्नु बाटो छैन।
पाल्पा भएर।
चोर खोला अरे।
चोर खोला।
माथिबाट आएको मुनि त अब चट्टान चट्टान छ, के आउँछ?
खोला खोलिहाल्छ नि।
मामा खोला।
कस्तो भित्रभित्र कुहिन आउँदो रहेछ, म त उता निस्किन्छ भनेको।
कति लाग्ला यहाँबाट चाहिँ?
कहाँ पुग्नलाई?
यसो आउँछ सकिन्छ कि?
अहिले भन्नुपर्छ है।
पर गएर लमाइ गर्दा कि भरे गएर बस्नु होइन,
अँ।
पैसा भन्दा ठुलो ज्यान होइन हेर्नु।
होइन।
तपाईँले खोलासम्म झरेर गएको भए छिटो हुन्थ्यो भन्नुभएको?
हजुर।
है, तपाईँले तिनीहरूलाई खोलासम्म झरेर गए छिटो हुन्थ्यो।
अँ, त्यो लमैसम्म आएको भए छिटो हुन्थ्यो क्या उनीहरू।
कुन लमाइ भनेको चाहिँ यही हो?
लमाइ भनेको यो हो, यो।
यो चाहिँ लमाइ।
सानो छ
ए, भालुबाङ यो चाहिँ।
भालुमा अलिकति जाने।
गाडी बनिएन है। अनि हामी चारजना छौँ भन्दा।
त्यही त, चारजना हुन्छ, तपाईँहरू टेन्सन नगरी आउनु न भनेर भन्दै क्या।
ए।
उहाँ कसरी देखाउने, चारजना देखाउने हो के हो, सबै कुरो हुन्छ नि त। उसको ठाउँमा गएपछि त अब उसले व्यवस्था गर्नु पर्छ नि हामीले, बस्ने ओर्ने सामान कहाँ देखाउने।
बस्ने होइन, आधी बाटो त हिँड्नुपर्छ नि।
होइन होइन, कहाँ बस्ने त कुरै हुँदैन नि, हिँड्नु त हिँड्ने नि आज हिँड्ने, तर अलिक व्यवस्था बस्नु।
यहाँ आएर गर्ने
भालुबाङ।
देख्नु भएको छ?
यो त ठुलो होटल
ए, बेलुका बसेपछि भएको
यति नै है बजार अनि यसो उँभोपट्टि छ भित्रपट्टि।
भालुबाङ बजार।
भालुबाङ बजार हो।
लुम्बिनी होटल नै त्यसमा बस्ने है।
अब यहाँदेखि हामी कहाँ पो जानुपर्ने?
लमाई।
लमाई होइन? लमाई कति किलोमिटर हो?
माथि चाहिँ 23 किलोमिटर छ।
लमाइबाट
यसो भित्र अलिकति बजार चाहिँ नत्र अलिकति यो पार्कहरू छ है।
कता सिधै होइन हामी?
सिधै यही गाडी गएको थियो।
यहाँबाट 25 23 किलोमिटर लमाई।
अहिले चाहिँ हामी दाङ जिल्लामा होइन, हामी दाङ जिल्ला प्रवेश गरिसकेका छौँ। राप्ती अञ्चल।
आऊ न।
अनि उनी माथि घर चाहिँ जाँदैन।
खै जाँदैन यिनीहरू, खै के भएको।
हो र?
हाम्रो नि यो पालि के गर्ने भने अब जाने कि के हो? घर त जानै पर्छ दसैँमा त।
टाइम लाग्छ क्या।
नथिची भिडियो गर्दा।
यो हामी चारमाथिसम्म पुग्छौँ क्या, टेन्सन नमान्नु न। के अरे, सर्व आयलको सर्बत बनाएर राखिदिइरहेको छु भन्दै थियो अघि मलाई साथीले।
कस्तो सर्व आयल भयो?
त्यो मोबिल भने होला।
मोबिलको नि गाडी बनाउन हत्यो भयो होला केटा।
यो पनि बजार त ठुलो छ त होइन?
कति मान्छेहरू त आइदिएको थियो नि, हामी यतिखेर हिँड्थ्यौँ नि वहाँबाट।
यतिखेर हिँड्नु 8 घन्टा लाग्छ।
त्यहाँपट्टि केटीहरू पो रहेछन् त।
बुटवल उता।
तुलसीपुर।
तुलसीपुर।
दाङ यता भयो।
कता?
उता।
त्यहाँ अझै अगाडिबाट।
उता।
उता।
46 किलोमिटर छ तुलसीपुर।
तुलसीपुर होइन नि त हामी जाने।
हामी जाने त यहीँबाट।
यहीँबाट भित्र छिर्नुहोस्।
दाङ।
धन्न मैले त आँखा लगाएको छु र क्या।
अनि त्यो उयो बजार होइन भनेको फेरि होइन भन्नु।
त्यो लमाई होइन, म त यादै गरिनँ नि त।
घोराई ठ्याक्कै 23 किलोमिटर।
23 किलोमिटर हो क्या घोराइ हो।
होले नि।
लुकुम साइड मार्ग हो नि
यो त थवाङ यो सबै सकेको नि माओवादीले गरिहाल्यो।
हो नि।
यहाँ।
अनि दाङ तुलसीपुर त अनि माओवादीको त गढ हो।
गढ हो नि त। यो लवाङ, घोराई, तुलसीपुर यो त सकेको हो नि।
चेकिङ पनि कति हुँदो रहेछ।
बाइकमा मात्रै क्या त लाग्छ
अनि हामीलाई पनि यस्तै गर्छ।
है?
बत्ती छैन नि त। यो त व्यापारी हो नि त यो त।
हो।
यो त जति सक्दो पैसा कमाउने जे छ यी पुरातत्वको सामान बेच्ने सबै।
कत्रो कत्रो घर हो।
के पो आइपुग्यो अरे यो?
यो घोराई।
घोराई।
होइन र, घोराई उपमहानगर हो त।
हुनु चाहिँ हो कि के नगरपालिकाभित्रै पर्छ। हामी जाने बजार माथि हो।
अझै?
ए होइन, यो चाहिँ घोराई।
घोराई चाहिँ घोराई नै हो।
घोराई।
कति माथि जानुपर्ने हामी?
कटुवा खोला पुल।
निस्किनु त निस्केन होला होइन उनीहरू?
अहिले चाहिँ घोराई आइपुग्यौँ हामी।
ट्राफिक पनि कति साह्रो यहाँ।
साह्रै वाक्कै लाउँदो रहेछ क्या यहाँको केटाहरूले नि।
शीतल शीतल हो।
यसरी चेक जाँच कडा रूपमा होइन, हुनु त पर्छ कडा चाहिँ।
हामी कति माथि हो अब?
हिँड्नु न सिधै।
घोराई नै भन्छ यसलाई भन्न चाहिँ होइन, घोराई दाङ नै भनेको छ, अलि अगाडि रहेछ त्यसको।
लाइट राम्रो लगाएको रहेछ यहाँनिर। ल यो चाहिँ
स्ट्रिट लाइट है, टक्क मिलाएर लगाएको छ।
घोराई दाङको घोराई आइपुग्यो।
तर हाम्रो देशको यो तारहरू जम्मै हटिनुपर्छ क्या।
अनि मात्रै राम्रो।
ने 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 तार तार।
छोरा मात्र कुद्दैन यार।
कहाँ गएछ हौ यो मान्छे? माथि बस्नु होला।
हजुर?
अहिले चाहिँ हामी तुलसीपुर आइपुगेको छौँ। यो चाहिँ दाङको तुलसीपुर भनिँदो रहेछ। हामी चाहिँ पहिलोपटक हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ यस्तो छ, यो भानु चोक रहेछ।
अलि माथितिर बस्नु हामी माथि जाने।
उकालो पर्छ त है यहाँ त।
कहाँ आउँछ अरे?
हेलो, सम्पूर्णमा सेवा नमस्कार। मेरो पारुहाङ अफिसियल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म एसियाकै दोस्रो उपत्यका दाङ जिल्ला आइपुगेको छु। काठमाडौँभन्दा ठुलो यहाँको भन्नु सुन्नुमा आएको हो उपत्यका। सक्नुहुन्छ, यो चाहिँ दाङ जिल्लाको घोराई भन्ने ठाउँमा छौँ। यो माथि माथि देखिने भनेको, यो पहाडहरू देखिने भनेको रामेछाप पर्दो रहेछ। यो एसियाकै दोस्रो ठुलो उपत्यका भन्ने भन्नुहुन्छ यहाँ दाङ जिल्लावासीले। हेर्न सक्नुहुन्छ, यो पश्चिम जोडिने राजमार्ग, पूर्व पश्चिम राजमार्ग। अनि हाम्रो बसाइ भनेको चाहिँ यो सानो कटेजमा। एकदम धान खेती यहाँ बबाल हुँदो रहेछ। यसो टाइम पास। यो त ठ्याक्कै मिता उस्तै गनाउँछ नि। यो त के अरे कुरिलो होइन हौ, ठ्याक्कै सोप जस्तो क्या।